30-32 करोड पैसा उठाएका छन्, सप्तै लगाएर दाताले दिएका छन्। त्यसको घरका त्यहाँदेखि के अरे स्वास्नीलाई गहना किन्ने दिए होइन होला, उसले बोले अनुसार त बनाउला नि त भनेर भने त लास्टमा आएर 3 करोड घाटा लाग्यो भन्दै। अब घाटा लागेपछि कहाँ घर बन्ला? त्यस्ता खालका धार्मिक व्यापार नगर्नु होला। त्यो एउटा पवित्र ठाउँमा मेरो नाम गुन्जिन्थ्यो, मेरो नाम त भ्रष्टाचार हुने ठाउँमा, घुसखोरी हुने ठाउँमा, खुट्टा तान्ने ठाउँमा, नराम्रो नराम्रो ठाउँमा मात्रै मेरो नाम आउँछ। तर चाहिँ त समाजसेवी लासको काम गर्ने मान्छे नि 2-4 लाख रुपियाँमा गर्ने तिर्दे भनिदिन्छन्। मैले छाना जग्गा बेचेँ, एक ठाउँमा ऋण ल्याएको थिएँ 8 लाख रुपियाँ, म सहकारी पीडित मान्छे। दाइ तपाईँ सहकारीको लागि आवाज उठाउनुहुन्छ, बालकोट सहकारी, म यहीँबाट भन्छु होइन, मैले त्यो फेसबुकमा पनि लेखिनँ। 8 लाख रुपियाँ ऋण लिएको 5 महिनामा मैले 28 लाख भनिदियो यार, मैले 20 लाख तिरेँ। काम गरेर देखाउने हो क्या, Action works louder than speaks भन्छ। त्यही भएर चाहिँ नि गर्ने, त्यहाँ सप्ताह लगाउने, तपाईँले पारिबाट जग्गा दियो अरे, के जग्गा दियो अरे, त्यहाँको जग्गा कहाँ कहाँ दिएका छन्, कसरी कसरी दिएका छन्, कसले हडप दिएका छन्, कसको नाममा लात बुझ। 14 वर्ष बिहानदेखि बेलुकासम्म पशुपतिमा बसेर क्षेत्र विकास कोष तल माथि घाट दायाँ बायाँ हिँड्दा हिँड्दा देख्दा देख्दा वाक्कै भइसकेका मान्छे म। पशुपतिको बारेमा नयाँ नियुक्त हुने पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवलाई पनि थाहा हुँदैन होला, त्यति कुरा थाहा पाइसकेको छु मैले। कति अनियमितता भएको छ त्यहाँ, कति घृणित कामहरू भएको छन् त्यहाँ। त्यो कोही कसैलाई चाहिन्छ भनेदेखि मसँग आउनु, साँच्चीकै मसँग छ। मलाई लोभ लालच के पनि छैन, बाउको सम्पत्ति बेचेर गरे हो। अहिले पनि मलाई नयाँ जुत्ता लाएर नयाँ लुगा लाएर हिँड्न पनि अलिकति अप्ठ्यारो लाग्छ। लासको काम गर्ने बाउको सम्पत्ति बेचेर गाडी चढ्नु पाइन्न। मैले अहिले छाना जग्गा बेचेँ, एक ठाउँमा ऋण ल्याएको थिएँ 8 लाख रुपियाँ, म सहकारी पीडित मान्छे। दाइ तपाईँ सहकारीको लागि आवाज उठाउनुहुन्छ, बालकोट सहकारी, म यहीँबाट भन्छु होइन, मैले त्यो फेसबुकमा पनि लेखिनँ। 8 लाख रुपियाँ ऋण लिएको 5 महिनामा मैले 28 लाख भनिदियो यार, मैले 20 लाख तिरेँ, तर 20 लाख पनि तिर्नु पर्ने थिएन होला। हेर्नु, यसरी चाहिँ नि ठगिएको मान्छे म पनि हुँ। सोझा मान्छेलाई चाहिँ नि भनौँ न, मान्छेले तिरिहाल्छ, उसको मन सफा छ, त समाजसेवी लासको काम गर्ने मान्छे नि 2-4 लाख रुपियाँमा गर्ने तिर्दे भनिदिन्छन् होइन। झन्डै जग्गा खाइदिइसकेका थिएँ, जग्गा लिलाम हुनुभन्दा बेचेरै गरे हो। त्यही भएर तपाईँहरूलाई पनि पशुपति दाई अथवा के भाइ के अरे त्यो दिदीहरू होइन, यहाँ जे गर्नुभएको छ मेरो तर्फबाट हुने असाध्यै त्यो मैले गर्नुपर्ने सहयोग साथ सपोर्ट म छ। जहाँ व्यवहारिक हुन्छ त्यहाँ विनय पनि हुन्छ, त्यहाँ तपाईँहरू पनि हुनुहुँदो रहेछ होइन। त्यही भएर हामी मिलेर गरौँ। र सम्बन्धित निकाय पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव उहाँहरूलाई पनि भन्न चाहन्छु, यार तपाईँ पैसाका पछि माडाका पछि नलाग्नुहोस्। भोलि मर्न तपाईँलाई पनि पर्छ, आउने त्यही पशुपति हो, त्यही पशुपति हो, त्यहाँ वरिपरि म पनि हुन्छु नि फेरि होइन, म पनि हेरौँला फेरि, यहाँ छ हाम्रा पशुपतिहरू पनि हुन्छन् होइन। के थाहा मान्छेको मरण कुन बेला हुन्छ भनेर। त्यही साउन महिनाभरि सप्ताह लाउँदा लाउँदै तपाईँको मृत्यु हुन्छ कि, तपाईँ पदमा हुनुहुन्थ्यो थुक्क जिन्दगी, मैले त्यो बेलामा गरिदिनु पर्ने रहेछ, के नै थियो र, मैले के नै पाउने थिएँ र, गरिदिए भएदेखि कमसेकम मेरो नाम त यिनीहरूले त्यो सप्ताहबाट लिन्थे, त्यो ठाउँमा लिन्थे, त्यो एउटा पवित्र ठाउँमा मेरो नाम गुन्जिन्थ्यो। मेरो नाम त भ्रष्टाचार हुने ठाउँमा, घुसखोरी हुने ठाउँमा, खुट्टा तान्ने ठाउँमा, नराम्रो नराम्रो ठाउँमा मात्रै मेरो नाम आउँछ, तर त्यो पवित्र ठाउँमा पनि मेरो नाम आउँथ्यो। यति गरिदिए भएदेखि।